ब्रिज कोर्स भन्ने कुरा बाइन्ड भइसक्यो। अब चाहिँ तपाईहरुले कसरी चाहिँ इन्ट्रान्सको तयारी गर्नुहुन्छ, हाम्रो महानगरहरूले लिने इन्ट्रान्स, हाम्रो सेन्ट जेभियर, केएमसी, जति पनि कलेज छ, ट्रिनिटी, यो जति पनि कलेजहरू छ तिनीहरूको इन्ट्रान्स एक्जाम त हुन्छ। अब कसरी तयारी गर्ने, कसैले फ्रीमा गराइदिए के गराइदिए भन्ने हुन्छ लाग्छ होला, कुन बुक पढ्यो भने निस्किन्छ, अगाडिका दाजु भाइ बहिनीहरूले दिदी हुन्छ है तिमीहरूको, कसरी पढ्दाखेरि नाम निस्कियो भन्ने कुराहरू आउँछ। भनेपछि एउटा कुरा के बुझ्नु भनेपछि हामीले फ्रीमा चाहिँ युट्युबमा पढाइदिन्छौँ सबै कुरा। ए यो ब्रिज कोर्स भनेर फेरि मलाई बाइन्ड नगर्नु होला, युट्युबमा बाइन्ड गऱ्यो भने त ब्रिज कोर्स होइन है। हामीले 10 क्लासको कुराहरू एमसिक्यू वाइजमा पढ्छौँ, जसले चाहिँ त हामीलाई हेल्प गर्छ इन्ट्रान्सहरूको गर्नको लागि। भनेपछि यो चाहिँ यहाँ गर्नुपर्छ है तपाईँहरूलाई। मैले फेरि फाउन्डेसनमा गएर पढ्नुभयो भने हुँदैन। ए मेरो पेन किधर है रे भैया, मेरा पेन किधर है? ल है खोजिहालेँ मैले, यहीँ छ। यो मैले कहाँ पढ्नुहुन्छ, एनके फर्स्ट एजुकेसनमा गएर, ठिक छ। एनके फर्स्ट एजुकेसन आफ्टर एसई वालामा है, फाउन्डेसनमा अब हामी भिडियो हाल्दैनौँ। अब यहाँ चाहिँ ट्रान्सलेटेड भिडियोहरू हुन्छ, फ्रीमा हुन्छ, सबै भिडियो हालिदिन्छु मैले, जसलाई चाहिँ हेल्प गर्छ। अब चाहिँ यसमा चाहिँ जस्तै टपर ऱ्याङ्क वानहरूले कसरी पढेको थियो, के कुराहरू फलो गर्छ, जस्तै साइन्सको पनि यहाँ रिभिजन वान सर्टमा गराएको छु, फेरि गराइदिन्छु है, फेरि गराइदिन्छु, चिन्ता गर्नु पर्दैन, फेरि पढाइदिन्छु। पढाउन के छ र, 4 घन्टाको 4-5 घन्टामा साइन्स सकिहाल्छ, 5-7 घन्टामा ग्रामर सकिहाल्छ, कम्पलसरी म्याथ 5-7 घन्टामा सकिहाल्छ, त्यसपछि अप्सनल म्याथ नि 5-7-10 घन्टामा सकाइदिन्छु। अनि टोटल 20-25 घन्टा आएको भिडियोमा सबै कोर्स नै सकिन्छ कि, अनि तपाईँले पुरै रेडी नै भइहाल्नुहुन्छ गर्नको लागि। तर प्र्याक्टिस गर्नुपर्छ तिमीहरूलाई, जसले गर्दाखेरि मैले सर्टेन कुराहरू तिमीहरूसँग पैसा नै लिन्छु, जसमा चाहिँ नोट हामी एपमा दिन्छौँ, जसमा नोट हुन्छ सबै कुराको, जुन जुन मैले सब्जेक्ट भने सबैको नोट हुन्छ। युट्युबमा भिडियो पढाउँछु त्यसको नोट हुन्छ, युट्युबमै तिमीहरूलाई इक्जाम्पलहरू या होमवर्क दियो केही दियो भने सबै नोटहरू त्यहाँ हुन्छ एपमा। भनेपछि त्यो एप डाउनलोड गर्नुपर्छ। तिमी प्ले स्टोरमा एनके फर्स्ट एजुकेसन सर्च नगर, हाम्रो एप छैन, म अर्को एप दिन्छु तिमीहरूलाई। त्यो कसरी गर्ने त, यो सबै इन्ट्रान्सहरूको लागि हुन्छ, महानगर लगायत यो +2 कलेजहरू छ जति सबैमा। यसमा अब तिमीहरूलाई इक्जाम दियो भने सजिलो हुन्छ, त्यही भएर मैले इक्जाम पनि बनाएर गराउँछु। इक्जाम जुन सेन्ट जेभियर महानगरहरूको इक्जाम हुन्छ नि, त्यो प्याटर्नमा इक्जाम गराइदिन्छु। तिमीहरूले त्यहाँ इक्जाम दिन्छौ, तिमीहरूको ऱ्याङ्क आउँछ, सबै कुरा आउँछ, कुन गलत भयो कुन ठिक भयो भनेर सबै करेक्ट, अल अनएटेम्प, रङ यसरी देखाउँछ, जसले तिमीहरूलाई इन्ट्रान्स गर्नको लागि सजिलो हुन्छ। बुक नोटमा होमवर्कहरू हुन्छ, त्यो पल्टाएर गर्छौ। कसरी गर्छौ भने यो वाट्सएप नम्बर छ है मेरो, यो वाट्सएप नम्बरमा के गर्ने, पहिला फर्स्टमा पे गर्ने होइन, कति पे गर्ने त 500 पे गर्नुपर्छ सबै कुराको लागि। अब यो पैसामा नोट पनि त फ्रीमा दिन सक्थेँ नि, अगाडि त एसीमा दिएकै हो सबै नोटहरू, त्यसैलाई चाहिँ पिडिएफ बनाएर लिङ्क हालेर दिनु भयो। तर जस्तै महावीर पुण्यज्यूले आफ्नो कारखाना चलाउनको लागि एउटा बुक बेचेर चलाइराख्नु भएको छ, त्यस्तै गरी हामीलाई पनि एउटा चलाउनु पर्छ। यत्रोजना काम गर्छ भने चाहिँ यतिकै हुँदैन, रुम रेन्ट छ, इलेक्ट्रिसिटी, पिडिएफ बनाउनु पर्यो, अरू सरहरू आउनुहुन्छ भने चाहिँ त्यसको लागि पैसा दिनुपर्छ क्या मलाई नि। तिमीहरूसँग फ्याक्ट कुरा गर्दाखेरि होइन, दाजुभाइ हामीहरू, दाजुभाइ दिदीबहिनीहरू, त्यही भएर यो प्राइस राख्यो, नत्र यही नोट त मैले फ्रीमा लिङ्क गरिदिएँ, ल यहाँबाट ल्याऊ भने हुन्थ्यो नि। तर यसको लागि मलाई त्यही भएर मैले गुरुजीले पनि भन्नुभयो अरे हाम्रो पढाइ या भन्ने कुराहरू शिक्षा भिक्षाको सम्बन्ध हुन्छ क्या, अनि त्यही भएर यो पैसा मैले लिइरहेको छु तिमीहरूसँग। फ्याक्ट कुरा यो हो। कसरी पे गर्ने, फर्स्टमा पे गर्ने होइन क्युआरमा, त्यसपछि क्युआरमा पे गरिसकेपछि वाट्सएपमा चाहिँ स्क्रिनसट पठाइदिने। जस्तै धेरैजनाले म्यासेज गर्नुहुन्छ अनि रिप्लाई अलि चाँडो ढिलो हुनसक्छ, 24 घन्टाभित्र रिप्लाई भएन भने मात्रै म्यासेज, दुई तिनचोटि म्यासेज गर्नु भने चाँडो गरिदिन्छ। अब 24 घन्टाभित्र भएन भने फेरि म्यासेज गर्ने, दाइ मैले पैसा पठाएको छु, मेरो गरिदिनु, एड गर्नु एपमा, अनि नोट हेर्न पाउँछु, इक्जाम दिन पाउँछु भने चाहिँ यसरी गर्ने, धेरै आत्तिनु पर्दैन। वाट्सएप नम्बर यो भइहाल्यो। अरू चाहिँ के गर्ने, के टेन्सन छ त 2-3 दिन रिल्याक्स गर पहिला है, तिमीहरू मजा गर, अहिलेदेखि पढ्ने होइन, 2-4 दिन मजा गर। आज एसी सकिएको हो, त्यही भएर चिल भएर बस्ने 1-2 दिन, केही टेन्सन नलिने अहिले। त्यसपछि चाहिँ इन्ट्रान्स हामी छँदैछौँ कि निकाल्नको लागि केही गर्नु पर्दैन, कतै जानु पर्दैन, घर बसी बसी हेर्ने युट्युब, घरि घुम्न जाने, मामा घर जाने, घुम्न जाने, जतिहरू प्लानिङ छ सबै गर्ने क्या। मैले धेरै भने एसीमा पढ्न, तर अब अलिक कम पढ अहिले, फेरि इन्ट्रान्स आएपछि पढ्ने दबाएर नाम निकाल्ने हो। यति गर्दै यो भिडियो समाप्त गर्छु। Thank you for watching. पढ्दै गर्नु होला, अहिले चाहिँ घुम्दै गर्नु होला है। Best of luck.